हेलो साथीहरू, ल म नि नुहाएर आइसकेँ। यहाँ हेर्नु न साथीहरू, अघि लाकुरीमा परेको पानी चाहिँ यहाँ बल्ल परिरहेको छ। हेर्नु त, आमामा, अघि नै माथि नै कस्तो पानी पर्यो, अहिले यहाँ भर्खर पर्दैछ। ल हेर्नु न, मैले कफी बनाइदिएको अरे यस्तो छ्या। त्यही भएर भन्छु क्या, चिया र कफी चाहिँ मबाट चाहिँ बन्दैन।
बिना लाग्दैन नि।
म त खाँदिनँ थिएँ, आज चाहिँ भिजेको भएर अब यसो भरे बिरामी हुनुभन्दा त खाम भनेर है साथीहरू। हेलो नाजम सिवान, हामी चाहिँ नानीहरू लिन आएर जाँदैछौँ है साथीहरू घर। हाई भन।
ड्रेसअप चाहिँ बाउली जस्तो देखिरहेको छ।
तर दामी क्लियर आयो त तेरो भिडियो त अनि। यता पुग्यो, साइड साइड। ल ब्याग पनि आफै बोक्छन् अरे कसै कसैले, गाह्रो छ।
आऊ तिम्रो ब्याग बोक।
ल हेलो साथीहरू, ल हामी चाहिँ फेरि लुबु गएर आइसकेको छौँ हामी। अनि यहाँ के भन्छ 2 PM यो चाहिँ उता लाने। अनि हामीले चाहिँ मेन के किनेको रे आज?
रेनकोट
रेनकोट। पानी परेको परे, अब अघिको हाम्रो अवस्था पनि देखि नै हाल्नुभयो। त्यो चाहिँ ठुलो मान्छेहरूको रेनकोट भयो।
मैले नि किनेको छु एउटा,
अनि यो चाहिँ बच्चाहरूलाई ल्याइदिएको क्या नानीलाई। यो चाहिँ सिवान छोराको रेनकोट हो। अनि भयो यहाँनिर चाहिँ पिङ्की कलरको चाहिँ नाजम छोराको छ। उसले चाहिँ कलर नभेटेको भएर यही भानी ल्याइदिइराखेको क्या, घरिघरि पसल जान एकदमै झ्याउ हुन्छ नि त। अनि त्यस पछाडि मेरो दिदीले पनि
तर ठिकै छ हौ। ए पिङ्क
यो किनेको छ, उसको चाहिँ ग्रे कलर होला यो, होइन?
खै के हो के,
यस्तो हामीले चाहिँ रेनकोटहरू अब पुरै हो, हामीलाई चाहिँ पुरै समरलाई समर र रेनी सिजनलाई welcome गरिसक्यौँ।
मलाई चाहिँ फेरि खालि यस्तै नदेख्ने कलरहरू मनपर्छ क्या।
अनि यहाँ आइसक्रिम प्याक हुँदैछ,
अप्सन र मिङ्स आउन हौ।
आइसक्रिम पनि खान लागेको। हाम्रो चाहिँ जहिले आइसक्रिम पार्टी हुन्छ स्याटरडे नै पछि हो।
तर यो त कस्तो हेर्दै मिठो जस्तो क्या,
कति धेरै हालिस् अब कसलाई पुऱ्याउँछ हेर्छु म।
हामीलाई पुग्दैन दुईजनालाई। अब
Delicious ice cream, let's enjoy it अरे, कुन फ्लेभर हो थाहा छैन।
त्यसले त
कति रुपियाँको रहेछ म हेर्छु है।
पुग्छ होला, आज त अलिक थोरै छ नि।
अस्ति पनि त थोरै नै त थियो नि, अस्ति नै यतिजनाले नै खाएन, अस्तिको शनिबार त मात्रै खाएको थिइस्। ए छिनी कति रुपियाँको रहेछ है आइसक्रिम?
यो त बास्नै मिठो छ।
200 एकछिन है। क्विन चक्लेट 5 रुपियाँ, बटर स्कोच 240 रहेछ, 40 रुपियाँ महँगो रहेछ नि त।
50। ए अर्को भन्दा है अन्त बास्नै मिठो आइरहेको।
हो 200 बटर स्कोच फ्लेभरको आइसक्रिम रहेछ है गाइज। अनि ड्यु पेप्सी पनि पो ल्याएको रहेछ। यस्तो अघि भिजेर आएको छौँ, अब हाम्रो पार्टी हुन्छ आज फेरि।
ए सरी सरी, my mistake. खै दिदी, म पकाइदिन्छु।
आयो भन मेरो लाइभमा, ए भ्लगमा।
टोपी पो लगाएर बस्नुपर्छ।
साथीहरू हामीले चाहिँ खायौँ ल।
अहिले लाइभमा हुन्छ खै के हो?
को हो लाइभमा?
ए पोको लाइभ हो।
यो म पोको लाइभमा छोडेर गएको थिएँ क्या,
ए तर मिठै रहेछ त्यो।
मलाई चाहिँ मिठो लाग्यो, बास्नै बार्दै मिठो जस्तो छ होइन।
मिठो छ
उसले चाहिँ हाल्दैछ।
आज चाहिँ यो खाइदिउँ न भनेर चाहिँ, सधैँ के वाइट वाइट, तर त्यो पो सस्तो रहेछ।
सधैँ चाहिँ हामी भेनिला खान्छौँ नि त। 200मै आउँछ, यो चाहिँ 240 रे हाफ किलोलाई, आधी केजीको त होला नि यो।
के खायो खाजा तिमीहरूले स्कुलमा?
के थियो? मैले मोमो खाएँ।
भाइ बुझानु नि,
अप्सनले केही खाइन?
किन
यो त तल जाने अल्छी गर्छ, एक नम्बरको अल्छी छ।
त्यस्तो नगर है, खाऊ
खाजा त खाऊ न अनि त्यत्रो दिउँसो पनि
होइन, खानै मन लागेन पहिला पनि।
कसरी खानु मन लागेन?
कहिले त्यस्तो हुन्छ त अनि मलाई
क्यान्टिनमा खाजा मिठो पाउँदैन हो?
बसेर खाऊ न, किन खाऊ त्यहाँ?
त्यति मिठो हुँदैन।
खानै मन लाग्दैन।
आज मैले धेरै टाइम, ए यो वर्ष फर्स्ट टाइम होला सन्डे आयो मोमो खाएको,
खानु लाग्यो भने।
हो
आलु मोमो
सन्डे मोमो पाएको।
सन्डेमा मोमो सिद्धिहाल्छ अरे नि त। डाइनोसर हेरौँ न भन्नुहोस्, डाइनोसर हेरौँ न भन्दै त्यसले के फिजाएको छ त्यहाँ?
हो
ऊ एबाकस
खै के हो, कहाँ भेटेको?
कसको?
बाहिर भेटेको।
खोइ बाहिर
साथीहरू ल हाम्रो चाहिँ फेरि यहाँ पार्टी हुनु लाग्यो है।
ल्यापटप बन्द गरेर यहीँ बसेर खाने।
नाजाम यहाँ चाहिँ
यता ल्याउन नानी त्यो।
लानु त्यहाँ होइन
भाग
ओहो हो,
तिमी,
लाउँदैछ। ए तिम्रो होइन हौ, ल अब यसमै त एउटालाई फेरि ठुलै थालमा चाहिन्छ नि त, अब उयसमा हाल्ने।
त्यो त हाम्रो प्लेट।
पछि दाईहरूको बुढी खोज्ला भन्ने ठुलो पिर छ।
यता होस गर है केटा हो, भाइले फेरि बुढी उडाउला तिमीहरू। यहाँ चाहिँ जुसहरू छ। सिवन लिम्बूको यही हो। लु तिमी पिरो खाने?
थाहा भने सिमान धेरै बोल्दैन, सिमान
मुखमा चाहिँ के दलेको छ
अप्सनले यो खाऊ ल,
मात्रै बोल्छ।
हो?
अलिक ल्याइदिउँ कि
होइन, म त्यसमा खान्छु।
मुखमा के हो त्यो? आइसक्रिम हो होइन होला?
ओरेन्ज कलरको।
नेपुडन।
हामी यति खाऊँ ल दुईजना,
यो चाहिँ के हो?
ल
कि यो तिमी खाऊ।
चम्ची खै यिनीहरूलाई,
काँटा एउटा दिए, हामी एउटैले खाऊँ न त।
उसलाई त चम्ची परेछ त।
मिङ्सोलाई ए जुस एउटा एउटा खाऊ। यो
उनीहरूलाई चाहिँ जुस किन दिने?
ए एउटा खाऊ तिमीहरू, हामी एउटा।
जर्सीमा पेट त सेक्सी क्या
केटी भएको भए त तिमी त आँखा लाएर मार्ने न त।
केटी हुनु पर्ने, भाइरल हुनु पर्ने,
आयो ल खाम है, खा त फर्स्ट बाइट।
पेट भाइरल होला।
चिसो रहेछ अनि चिसो त हुन्छ त। यहाँ रहेछ त। मसला अझै हाल्ने भए छ पिरो।
ठिक छ।
ठिक छ,
के गरे
जानेन अब
काँटाको
खुट्टाले हान्दैछ त,
चम्ची देऊ।
काँड हेर्न, काँटाको माथि नै त हालेर हाल्यो यहाँ
खुट्टाले
पिरो भएछ, नेटको हुन्छ होला।
एक घन्टै हुन्छ होला।
पार्टमा हाल्नु न होला।
दुई दिनको लगाव दुईचोटि बनाऊ।
सबै 2x हालिदिनु पर्ला फेरि। मिठो छ केटा हो, केटा हो।
पुरा छैन पार्टमा चाहिँ लगाउनु न।
पार्ट पार्टमा ल, सन्डेको पार्ट 1 पार्ट 2 कसरी लेखेर हाल्ने?
त्यही पार्ट 1 पार्ट 2।
My vlog from आज कुन डे?
हजुर सन्डे।
ए my vlog ए के कहाँ घुम्नु जानुपर्छ?
यसले अघि मलाई के सोध्यो थाहा छ?
के
तपाईँको घर कहाँ हो अरे।
हुँदैन हेर्नु मोबाइल। अघि तिमीले ठुलो मम्मीलाई नै सोधेकै थिएनौ, अहिले सोधेर के गर्नु?
राजुन बिहानै उठ्यो होइन?
ल हामी चाहिँ यहाँ खाजा खाइसकेर बसेको। अनि यहाँ चाहिँ आज मेरो सिवान छोराको यो के हो रे, एबाकस कि सबाकस के आएको छ। यो चाहिँ यसको काम के हुन्छ मलाई त केही पनि थाहा छैन।
ABACUS यसको नै फुल फर्म पो छ त सायद।
हामी पढ्दाखेरि त थिएन यस्तो साथीहरू। अब यिनीहरूको चाहिँ एक कक्षा पुग्नु पाएको छैन। के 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 आउँछ।
स्किल
अनि बुक पनि हुँदो रहेछ यसको छुट्टै। यहाँ चाहिँ हिसाब किताब गर्नुपर्ने रे क्या। ल अब यो के के हो के के म त केही नै बुझिनँ।
होइन कहाँ रे?
लुगो भन्ने ठाउँ मात्रै थाहा छ
अनि यहाँ यस्तो छ।
अघि मैले तिमीलाई सिकाएको होइन बाटो?
अनि सबै कहाँ यसबाट हिसाब गर्नुपर्ने रे होइन, यसबाट हिसाब गर्नुपर्ने रे साथीहरू।
1 2 3 5।
ल तपाईँहरूलाई थाहा छ? कसलाई थाहा छ यसो कमेन्ट गर्नुहोस् है। यसको यो चाहिँ पछि जिन्दगीको गोरेटोमा कुन मोडमा काम लाग्छ
पार्टी होइन, मैले अघि तिमीलाई सिकाएको होइन, मैले सिकाएको होइन।
त्यो भनेको स्किल मात्र
भन्नु होला। स्किल मात्रै हो। ल ल ल हो।
नभए त के नै काम लाग्छ र? म्याथमा बरु अलिक काम लाग्ने होला, त्यही पनि एक्जाममा लानु दिँदैन।
मेरो त यहाँ क्यामेरा फोहोर भएर रहेछ, क्लियरै आएको छैन ब्याक क्यामेरा। अघि पर कस्तो क्लियर आइरहेको थियो।
1 2 3 टिङ टिङ, मैले जितेँ नाटकमा।
कोही कोही चाहिँ खाएर
तिमीलाई पो लाग्छ मलाई।
आइज नाटक रेस्लिङ खेल्नु।
अल्छी लाग्यो रे।
म
लु राख
आऊ
त दिउँसो मात्रै
तिम्रो।
तिमी र म रेस्लिङ खेल्नु।
दिनमा
आज चाहिँ उसको दाइलाई घोडा बनाइरहेको छ।
आऊ अब फ्याँकिदिन्छु म। खोइ यहाँ आउँदै यहाँ आऊ, अब तिमीलाई घोप्दै नै फ्याँकिदिनु।
ओ ल्यापटप चाहिँ किन चलाइराखेको?
अफ गर न, चार्ज गर।
साथीहरू हामी चाहिँ अब यहाँ फेरि बारी जाँदैछौँ। यो चाहिँ घर जान्छ अरे क्या फेरि आजै।
लौ
नगर न, खन्नु पर्दैन के। ए भगवान्, कोही कोही चाहिँ यहाँ कोदालो कुट्टे लिएर कहाँ हिँडेको तिमी? के गर्ने त्यसले? ए त्यहाँ हुँदैन, अहिले पिट्टे खान्छ।
यिनीहरूले त मार्ने पर्यो।
आइज चाहिँ यहाँ अलिअलि तरकारीहरू टिप्नु पर्यो। मेरो चाहिँ सिमी पनि फल्नु थालेको रहेछ, मलाई नै थाहा थिएन।
ए अब त पानी पऱ्यो त नटिप्नु।
केही हुँदैन, तर सिमी चाहिँ धेरै छैन है यहाँ है, अलिअलि मात्रै एक छाक चाहिँ हुने रहेछ।
एक साग आलुसँग मिक्स गर्ने पुगिहाल्छ।
यो त कस्तो टाँसिएछ हौ है। यो त पछि रातो हुन्छ, मिठो हुन्छ।
ओइ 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 ओइ, कहाँ हिँडे कहाँ हिँडे? आज नजाऊ
अहिले पखाइ कहाँ, अहिले हुँदैन भर्खर त्यत्रो खानेकुरा खाएर कुट्टै पो खान्छौ अहिले।
नजाऊ नजाऊ, भोलि जानु, भोलि भोलि चाहिँ दिन आउँदैन र।
यहाँ मुनि रहेछ। भोलि स्कुल जाँदा खाऊ बरु। यो ल यहाँ मुनि मुनि रहेछ त।
मुनि त ठुल्ठुलो छ,
म त हेरेको नि थिइनँ हौ, मेरो सिमी फलेको रहेछ त। आइज यता। यो पनि लट्टे पनि टिपौँ, त्यो मुन्टामा मिल्छ, साथी त हुन्छ।
पर्दैन हौ त।
भरे
ओइ दुईजना
ओए दुईजना नगर न, आइज यता उहाँको सिमी टिपौँ अब।
के त्यसरी झ्यापेको यसले?
नाजु नगर न, त्यो बिउ राखेको। यसको जति काम त कसको नहोला र। लास्टै काम नपाउने मेरो छोरा।
यहाँ चाहिँ थाङ्रा रोपेको ढङ्ग एउटा त ढलेछ त्यहाँ। अनि यहाँ मैले फेरि सिमी रोपेको नि नउम्रेर यहाँ पनि ढलेछ। यो चाहिँ कति नै नफली ढले होला। यहाँ टिप त ए रहेछ है साथीहरू। आमामा आमामा मजाले पो फलेको रहेछ।
झुप्पै फलेछ,
वाउ। अनि त तुमसँगको सिमी पनि फलेछ है गाइजहरू।
सबै लाने चाहिँ फेरि यता
ओ है किन्ने
म पनि किन्ने।
टिप्ने
त यो समात प्लास्टिक ए त्यो चुट्टाउँछ है फेरि अर्को पालि नि फल्ने गरी छोड्नुपर्छ नि केटा। यो किल्ला ठोक्नु पर्ने रहेछ। छोरा पनि टिप्छ अरे, हेरेर टिप। एक छाक भयो भने नि भयो।
सक्यो होला,
ऊ मुनि छ, ऊ यहाँ तल अलिक, ऊ यहाँ पनि रहेछ कुनामा।
भयो अब पुग्छ कि।
हेर सक्यो पनि होला अब त।
लु भयो ला, यसले त मसिनो टिपेको
खै यसलाई ठोकौँ त एकचोटि यो मुन्टा समात। म एक हानिदिइहाल्छु यसलाई, गाड्नु पर्यो।
डरो
ढलोस् यहाँ अन्त किल्ला ठोक्नुपर्छ क्या बेबी। ला ल्या त्यो भाउजूहरूको। अब यहाँ मुन्टा टिपौँ न त।
त्यो पर्दैन हौ अनि त
अब हेर्न यो त यस्तरी बिजोग भएछ। ला त एकछिन यो क्यामेरा।
के बिजोग
यो सिमीलाई भाँचेछ नि त यहाँ हेर्न। हेर्ने
ढलेर
डरेको ठोकेको थिएँ त हौ। अनि ल्या
अलिक ठोकाइ पुगेन होला।
अस्ति हिजो बिहान होला खुबै जाँगर चलाएर आएर किल्लाहरू गाडेर गएको, सिमीहरू रोपेर। हौ
भयो अनि त यहाँ त
एक छाक त निक्लिन्छ,
पर्दैन।
लैजाउँ न हौ अब आएको बेला।
छ्या, अब म सधैँ त आउँछु।
तर एक छाक पनि निक्लिँदैन नि हौ।
देखेँ अर्को हप्तासम्म
भन्ने खै
अनि जति उ गर्यो त्यति त फैलिने हो।
मम्मी भन्ने
हजुर त्यहाँ सिमी बारीमा होइन, तिमीहरूलाई भाँच्छौ अहिले। अहिले म
भयो। ओइ
छिप्पिहालेको छ त के भएर यस्तो भएको यो मुन्टा? मल पनि हालेको त। यसपालि मुन्टा मजाले खानु नपाइने रहेछ त। चाल पाइसकेँ मैले।
तिमीहरूले त एक छाक त खाएको छैन होला।
अचेल त खै सागै अब नानीहरूले खानै खोज्दैन, एक्लैलाई फेरि खानै लाग्दैन।
भयो के अहिले? लौ क्यामेरा चाहिँ कहाँ, मान्छे कहाँ
कहाँ चाहिँ खिच्दैछस् त हौ अनि तैँले? यहाँ छ। अनि कति माथि टिपेको यति भएछ मुन्टा चाहिँ।
छ। भयो भयो भयो,
ल लु जाउँ यहाँ तल अब फर्सी टिप्नु।
लु जाउँ।
हाम्रो चाहिँ तर मेन चाहिँ फर्सी छ क्या है। हजुर त्यो माइजूको नगर न, अहिले माइजूले तिमीलाई यस्तो हान्नुहुन्छ नि।
हजुर सबै हिलो अनि हिलोमा ठेकेपछि मेते नकुलाङ।
यहाँ त कति सानो फेरि फलेछ बच्चा। ए यहाँ चाहिँ सानो फेरि फलेछ। अस्ति एउटा टिपेको छ कि यत्रो मात्रै रहेछ।
कोही कोही मान्छे फेरि सक्स लाएर आएका छन्।
यहाँनिर नि एउटा भएछ। हाम्रो स्पेसल चाहिँ यो हो क्या अहिलेको। यहाँ हेर्नु, यहाँनिर रहेछ कस्तो सर्प जस्तो देखेको।
अनि नि त्यहाँभित्र एउटा,
ल यहाँ छ। अब हाम्रो चाहिँ यति धेरै फलिरहेको छ, तर कति धेरै छ है भिडियो भइरहेछ।
यहाँ त 4-5वटा फैलिरहेछ एउटैबाट,
तर हामी चाहिँ सबैभन्दा पहिला फलेको कता छ सो यो छिप्पी गयो क्या हौ?
देखेकै छैन तर यहाँ टन्नै छ।
ओ कति ठुलो।
5-6वटा आइरहेछ जराबाट।
वाउ।
आम्मामामा
ओ मम्मी गाइस, यो चाहिँ
म बोकौँ त एकचोटि, म बोक्छु त।
कति ठुलो फलेको छ देख्नुभयो नि होइन, हाम्रो मेहनतको फल सीमा। तर अब हाम्रो खाने बेला अनि यिनीहरू भइहाल्यो नि।
मानले बोक्छ रे यति भार।
अब यो छ त्यहाँ छ।
त्यो ओरेन्ज कलरको के हो?
कुन कुन हो यिनीहरू? के न के हो। ल है साथीहरू, मेरो चाहिँ दिदी पनि गयो, फेरि हामी एक्लै भयौँ। अब नेक्स्ट सन्डेतिर आउँछ होला सायद ऊ चाहिँ। यहाँ हेर्दैछु। ए आज त उताको बाटो पो जान्छ, यो बाटो एकदमै हिलो। ओ टिका, ए त्यो बाटो नजा, हिलो छ।
ल है साथीहरू, हामी चाहिँ अब यहाँ घर आउँदैछौँ। दिदी पनि गयो, अघि पनि भनिसकेँ होइन। अब नि त यहाँ त कस्तो भयो त, हाम्रो स्कुटीहरू मिलाएर राखिएन छ।
भाइ चौरी जान्छ।
हजुर चौरी चौरी अहिले नजाउनु, अघि पानी परेर एकदमै हिलो हिलो भएको छ।
भाइ चौरी।
भोलि अब घाम लाग्यो भने जानुपर्छ ल। हस्
ल कति धेरै कमला।
खै ए कहाँबाट आयो होला। ल आऊ आऊ लु। मेरो छोराहरूले चाहिँ होमवर्क पनि गर्नु बाँकी छ, ठुलो छोराले। सानो छोराहरूले चाहिँ अब म अघि मैसँग गइरहेको भएर होमवर्क गरेकै छैन उसले त, अब मैले गराउनु पर्ने हुन्छ हो। तिमीलाई त होमवर्क गरिसकेर बस भनेको होइन, मेरो छोरालाई चाहिँ
ओ होमवर्कमा उयो लेख्नु कि नलेख्नु?
के लेख्नुपर्छ नि त।
ओ
छोरालाई चाहिँ होमवर्क गरेर बस है भनेर छोडेर गएको हजुर हो र। अनि उसले चाहिँ पुरा खेलेर बस के अरे ल्यापटप हेरेर बसेछ बदमास भएर नि है।
यो म्याजिक दुईटा लेखेर।
मामु नभएपछि त मोज पो हुँदो रहेछ त हो।
हजुर
मामु नहुनु भएपछि चाहिँ मोज भएको हो।
होइन
मेरो छोरा चाहिँ त्यहीँ तल खेल्नु थाल्यो। के छ अरे त्यहाँ हो?
कमिला।
के गरेको नि तिमी चाहिँ? यहाँ चाहिँ कमिला धेरै आएछन् होइन। ए मेरो कान्छा छोराले मारेको रे कमिलाहरू फेरि। ल आउनु जाउँ घर भयो।
कमिलाको साथीलाई मार भने कमिलाको
ल साथीहरू, आजको हाम्रो दिन चाहिँ अब यत्तिकै बित्यो होइन। अब आजको मेरो भ्लग पनि म चाहिँ इन्डिङ गर्नु पर्ला साथीहरू, यस्तै छ होइन। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। हजुर हो र, तिमीलाई पिट्ने लट्ठी हो नि त्यो है। अनि यदि भिडियोहरू चाहिँ मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजको हाम्रो भिडियोबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू।
अनि म हातले भागिदिन्छु ल पकाएर।
Bye bye, see you
के?